फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान र कार्यालय सहयोगी पदको भारी संख्यामा विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। यहाँ रहेको छ नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, वृद्ध विकास महाशाखा, भर्ना छनौट शाखा, नक्साल काठमाडौँ। नयाँ भर्ना सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2082 6 महिना 10 गते यो विज्ञापन प्रकाशन गरिएको छ। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ। अब यहाँ रहेको छ 1 नम्बरमा आवश्यक माग पद सङ्ख्या। अब कुन कुन पदमा यहाँ कति विज्ञापन खुलाएको छ, कतिजनाको लागि यहाँ हेर्नु। 1 नम्बरमा विज्ञापन नम्बर 0108283 रहेको छ। पद प्रहरी जवान जनपद, खुल्लामा 837 जनाको यो माग छ। खुल्लामा 837 जना, अमर अशक्त प्रहरी परिवारमा 31, महिलामा 137, आदिवासी 219, मधेसी 191, दलित 103, पिछडिएको क्षेत्र 35, जम्मा माग पद सङ्ख्या 1553। प्रहरी जवानको कति माग पद छ यहाँ हेर्नु, माग कति छ 1553 जनाको लागि यो विज्ञापन खुलाएको छ। 2 नम्बरमा विज्ञापन नम्बर 0208283 रहेको छ। पद प्रहरी कार्यालय सहयोगी हजाम, खुल्लामा 6 जनाको लागि खुलाएको छ। अमर अशक्त 1, महिला 1, आदिवासी 2, मधेसी 1, दलितमा छैन, पिछडिएको क्षेत्रमा छैन, जम्मा 11 जनाको लागि विज्ञापन खुलाएको छ हजाम पदको लागि। अब यहाँ रहेको छ विज्ञापन नम्बर 0308283 रहेको छ। प्रहरी कार्यालय सहयोगी कुचीकार रहेको छ। खुल्लामा 8, अमर अशक्तमा 1, महिला 2, आदिवासी 1, मधेसी 2, दलित 1, पिछडियोमा छैन र यहाँ जम्मा माग पद सङ्ख्या 15 जना प्रहरी कार्यालय सहयोगी कुचीकारमा विज्ञापन खुलाएको छ। अब यहाँ विज्ञापन नम्बर 0408283 रहेको छ। पद प्रहरी कार्यालय सहयोगी खेलाडी, खुल्लामा 8, अमर अशक्तमा छैन, महिला 1, आदिवासी 3, मधेसी 2, दलित 1, जम्मा 15 जनाको लागि विज्ञापन खुलाएको छ। अब तपाईँहरू यहाँ नोटमा हेर्नु, प्रहरी कार्यालय सहयोगी खेलाडीतर्फ फुटबल, भलिबल, क्रिकेट यहाँ रहेको छ, एथलेटिक्स, जुडो, कराते र तेक्वान्दो विधाको खेलाडीहरूले मात्र दरखास्त दर्ता गर्न सक्नेछ। यदि तपाईँहरू यो खेलहरू खेल्न आउँछ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। 2 नम्बरमा दरखास्त फारम दर्ता मिति 2082 6 महिना 19 गतेदेखि 2082 7 महिना 28 गतेसम्म। कहिलेदेखि कहिले? 2082 6 महिना 19 गतेदेखि 2082 7 महिना 28 गतेसम्म, समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म, सार्वजनिक बिदाको दिन बाहेक। अब यहाँ तल हेर्नु, दरखास्त फारम पाइने र बुझाउने स्थानहरू यहाँ हेर्नु। अब तपाईँहरूको नजिकमा कुन प्रहरी तालिम केन्द्र पर्छ तपाईँहरू यहाँ हेर्नु। पद रहेको छ प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगी हजाम र कुचीकारको लागि यहाँ रहेको छ। कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ रहेको छ, सम्पर्क नम्बर यहाँ रहेको छ। मधेस प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज सप्तरी रहेको छ, नम्बर यहाँ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देही, कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँके, सुदूरपश्चिम प्रहरी तालिम केन्द्र दिपायल डोटी रहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ, जिल्ला प्रहरी परिसर ललितपुर भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै। तपाईँहरू आफ्नो आफ्नो जिल्लाबाट पनि दरखास्त दिन पाउनुहुन्छ। र प्रहरी कार्यालय सहयोगी खेलाडीको लागि राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँबाट तपाईँहरू मात्र दरखास्त दिन सक्नुहुन्छ। त्यहाँ गएर तपाईँहरू दरखास्त दिनु। दरखास्त दस्तुर अब यहाँ रहेको छ 4 नम्बरमा दरखास्त दस्तुर प्रहरी जवान पदको लागि दस्तुर दरखास्त फारम साथ दस्तुर बापत रु 300 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि 20% रु 60 का दरले थप दस्तुर लाग्नेछ। यदि तपाईँहरू खुल्लामा फर्म भर्यो भने 300 लाग्छ, प्लस समावेशी समूह जस्तै आदिवासी, मधेसी, दलित छ भने 20% 60 रुपियाँ तपाईँहरूको लाग्छ। 60 भनेको जम्मा कति भयो? जम्मा 360 रुपियाँ बुझाउनु पर्छ।
अब यहाँ रहेको छ पद रहेको छ प्रहरी कार्यालय सहयोगीको लागि यहाँ रहेको छ दस्तुर दरखास्त फारम साथ दस्तुर। यहाँ दरखास्त फारम साथ दस्तुर बापत 200 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि 20% रु 40 का दरले थप दस्तुर लाग्नेछ। यसमा तपाईँहरू खुल्लामा फर्म भर्यो भने कति लाग्छ? 200 लाग्छ। र जस्तै समावेशी समूहमा भर्यो भने तपाईँहरू प्लस कति? 40 प्लस लाग्छ, जम्मा कति? 240 रुपियाँ लाग्छ। अब यहाँ 5 नम्बरमा उमेरको हद। अब यसमा फर्म भर्नको लागि उमेर कति चाहियो यहाँ रहेको छ। प्रहरी जवान जनपदमा दरखास्त दिनको लागि फर्म भर्नको लागि उमेर हद कति चाहियो यहाँ हेर्नु। जवान पदको लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको। यदि तपाईँहरूको उमेर 18 देखि 23 को बिचमा छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ बाल बाल श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। अब यहाँ प्रहरी कार्यालय सहयोगी यहाँ हेर्नु, दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 25 वर्ष ननागेको हुनुपर्छ। यदि तपाईँहरू प्रहरी कार्यालय सहयोगीमा फर्म भर्न चाहनुहुन्छ भने कति? 18 देखि 25 ननागेको हुन्छ। 18 देखि 25 को बिचमा छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ रहेको छ। अब यहाँ 6 नम्बरमा यहाँ हेर्नु, आवश्यक न्यूनतम योग्यता यहाँ रहेको छ। आवश्यक न्यूनतम योग्यता पद प्रहरी जवान पदमा फर्म भर्नको लागि कति पढे लेखेको हुनु पर्यो यहाँ हेर्नु। आवश्यक न्यूनतम योग्यता क नम्बरमा शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 8 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। कुन पदमा? नेपाल प्रहरी जवान जनपद पदमा एप्लाई गर्न सक्नुहुन्छ यदि 8 कक्षा उत्तीर्ण गर्नुभएको छ भने। ख नम्बरमा नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्छ। राजनीतिक दलको सदस्य नरहेको, आतंककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सामान्यतया सरकारी नोकरी निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्छ। र यहाँ उचाइ, छाती र तौल यहाँ हेर्नु, पुरुषको हकमा घटीमा उचाइ 5 फिट 2 इन्च हुनुपर्छ, छाती 31-33 र तौल 50 केजी हुनुपर्छ। महिलाको हकमा घटीमा उचाइ 5 फिट तौल 42 केजी हुनुपर्छ। नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको, परीक्षा सञ्चालनको क्रममा हुने नेपाली नागरिक हुनुपर्ने। अब यहाँ प्रहरी कार्यालय सहयोगीको यहाँ हेर्नु, यसमा फर्म भर्नको लागि के के यहाँ योग्यता छ यहाँ हेर्नु। क नम्बरमा शैक्षिक योग्यता साधारण लेखपढ गर्न जानेको। यदि तपाईँहरू साधारण लेखपढ गर्न जान्नुहुन्छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ प्रहरी कार्यालय सहयोगी पदमा। ख नम्बरमा यहाँ रहेको छ उचाइ, छाती र तौल। पुरुषको हकमा घटीमा उचाइ 5 फिट, छाती 31-33 र तौल 50 केजी हुनुपर्छ। र महिलाको हकमा घटीमा उचाइ 4 फिट 10 इन्च, तौल 42 केजी हुनुपर्छ। अब यहाँ सबै सेम सेम रहेको छ। ग नम्बरमा तपाईँहरू यहाँ पढ्नु, ग र घमा। अब यहाँ 7 नम्बरमा दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू रहेको छ। यहाँ तपाईँहरू यहाँ हेर्नु के के पेश गर्नुपर्छ दरखास्त साथ। क नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, ख नम्बरमा हालसालै खिचेको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको पासपोर्ट साइजको फोटो, पुरुषको हकमा दाह्री र कपाल काटेको 5 प्रति, आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि एक एक प्रति प्रत्येक तहको चारित्रिक थाहै वा प्रोभिजनल प्रमाणपत्र र ट्रान्सक्रिप्ट मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषदबाट त्रिभुवन विश्वविद्यालय सक्षमता निर्धारणको प्रमाणपत्र दिनुपर्छ, त्यहाँ पेश गर्नुपर्छ। घ नम्बरमा अमर अशक्त प्रहरी परिवारका हकमा रहेको छ। यहाँ अमर अशक्त भएको कुरा पुष्टि हुने कागजपत्र र नाता प्रमाणित कागजपत्र हुनुपर्ने। आदिवासी जनजातिका लागि यहाँ रहेको छ, मधेसीको लागि यहाँ रहेको छ, तपाईँहरू यहाँ पढ्नु, दलितको, पिछडी क्षेत्रको। अब 8 नम्बरमा परीक्षा विधि। अब यसमा फर्म तपाईँहरू यदि भर्नुहुन्छ भने के के परीक्षा हुन्छ यहाँ हेर्नु।
क नम्बरमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ, बेरिङ फिजिकल। ख नम्बरमा विस्तृत स्वास्थ्य परीक्षण मेडिकल हुन्छ। ग नम्बरमा लिखित परीक्षा प्रहरी जवान पदको मात्र हुने, प्रहरी जवान पदको मात्र लिखित परीक्षा हुन्छ, जुन चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकेको परीक्षा केन्द्रमा सञ्चालन हुनेछ। यो लोकसेवाले परीक्षा लिन्छ, लिखित परीक्षा। वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको गलत उत्तर बापत 20% अङ्क कट्टा गरिने व्यवहार जानकारी गराइन्छ। वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिनेछ। यो चाहिँ यदि तपाईँहरू लोकसेवामा वस्तुगत प्रश्नको यदि गलत उत्तर दियो भने 20% अङ्क कट्टा गरिनेछ, त्यो यहाँ भनेको छ। र यहाँ क्यापिटल लेटरमा मात्र लेख्नुपर्छ, स्मल लेटरमा तपाईँहरू लेख्यो भने तपाईँहरूको कपी चेक हुँदैन, उत्तर पुस्तिका रद्द हुन्छ। अब यहाँ घ नम्बरमा यहाँ हेर्नु, प्रयोगात्मक परीक्षा प्रहरी कार्यालय सहयोगी पदको मात्र हुने। यहाँ रहेको छ प्रयोगात्मक परीक्षा प्रहरी कार्यालय सहयोगीको मात्र हुने त्यो बनेको छ। र अङ्ग नम्बरमा अन्तर्वार्ता हुन्छ। यो सबै चरण पार गरेपछि तपाईँहरूको लास्टमा के हुन्छ, इन्टरभ्यू अन्तर्वार्ता हुन्छ। परीक्षा सञ्चालन हुने स्थान यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु सबै जिल्लाको नाम रहेको छ। परीक्षा सञ्चालन हुने स्थान, अब यो सबै जिल्लाको परीक्षा कहाँ हुन्छ? कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङमा हुन्छ। तपाईँहरू आफ्नो आफ्नो जिल्लाको नाम यहाँ हेर्नु, तपाईँहरू कुन जिल्लाबाट फर्म भर्न चाहनुहुन्छ त्यो पनि फर्म भरेर तपाईँहरू गएर र तपाईँहरूको परीक्षा सञ्चालन हुने स्थान यहाँ चेक गर्नु। यहाँ तपाईँहरू यहाँ हेर्नु, तपाईँहरू आफ्नो आफ्नो जिल्लाबाट पनि फर्म भर्न सक्नुहुन्छ नेपाल प्रहरी जवानको, नत्र भने नजिकमा प्रहरी तालिम केन्द्र छ भने तपाईँहरू प्रहरी तालिम केन्द्रमा गएर पनि फर्म भर्न सक्नुहुन्छ। अब यहाँ हेर्नु तपाईँहरू तल, यो चाहिँ तपाईँहरूको कहाँ पर्छ परीक्षा यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, जस्तै यहाँ रहेको छ हाल राजविराज सप्तरीमा जिल्ला प्रहरी कार्यालय सप्तरी सिराहा, अब सप्तरी सिराहा धनुषा महोत्तरी सर्लाही रौतहट बारा पर्सा दरखास्त दर्ता गरेको उम्मेदवारको कहाँ पर्छ परीक्षा? मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराज सप्तरीमा पर्छ। अब तपाईँहरू आफ्नो आफ्नो जिल्लाहरू तपाईँहरूको कहाँ पर्छ परीक्षा। दरखास्त फारम वितरण तथा दर्ता केन्द्र रहेको छ यहाँ हेर्नु तपाईँहरू, यो प्रहरी कार्यालय सहयोगीको रहेको छ यो दरखास्त फारम वितरण तथा दर्ता गर्ने। अब यहाँ 10 नम्बरमा विशिष्टीकृत कार्यक्षेत्र तथा कामको प्रकृति, यो तपाईँहरू पढ्नु। यहाँ तल के के लेखेको छ, काम के हुन्छ यहाँ हेर्नु, हजामको काम के हुन्छ, प्रहरी कर्मचारीको कपाल काट्ने सम्बन्धी काम गर्नुपर्नेछ। कुचिकारको के हुन्छ, कार्यालय शौचालय स्नानगृह लगायतका कार्यालय यहाँ कम्पाउन्ड समेतको सरसफाइ गर्नुपर्नेछ, त्यो काम हुन्छ। अब सम्पर्क मिति यहाँ हेर्नु 11 नम्बरमा सम्पर्क मिति तथा स्थान मिति 2082 8 महिना 11 गते दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा प्रथम चरणको यहाँ रहेको छ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइट यतिमा समेत सो सम्बन्धी सूचना गरिन्छ। कहिले? 2082 8 महिना 11 गते। अब तपाईँहरूको नोटिस आउँछ कि तपाईँहरूको बेरिङ फिजिकल कहिले हुन्छ त्यो सम्बन्धी नोटिस आउँछ। 12 नम्बरमा विज्ञापन सम्बन्धी विशेष सूचना यहाँ रहेको छ, तपाईँहरू यहाँ तल पढ्नु। पुनश्चमा के के लेखेको छ तपाईँहरू यहाँ पढ्नु। मिति 2082 6 महिना 10 गते यो विज्ञापन प्रकाशन गरिएको छ। ठुलो सङ्ख्यामा यो विज्ञापन प्रकाशन गरेको छ, ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ नेपाल प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको। तपाईँहरूको यदि उमेर योग्यता छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने कुनै पनि यो सुरक्षा निकाय सम्बन्धी विज्ञापन खुल्छ भने, यदि कुनै पनि विज्ञापन खुल्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।